You are watching Sudur TV. Like, comment, share and subscribe गर्न नबिर्सिनुहोला।
यो टायर बलेको डडेलधुराको सानो बजार तुफानडाँडा चोक हो। यसको धुवाले आज साँच्चीकै परिवर्तन खोजिरहेको छ। यो टायरको धुवालाई देशको संघीय राजधानीमा बसेका देशका विशिष्ट बनाउँदाहरूले त देखेनन् होला, तर यसको केही हिस्साको सानो कण भए पनि संघीय सरकार बस्ने सहरमा रुमल्लिरहेको हुनुपर्छ। प्रत्येक पटकको परिवर्तनलाई डडेलधुराको माटोमा जल्ने टायरले परिवर्तन खोजिरहेको छ। गत सोमबारदेखि आजको आइतबारसम्म हुँदा 7 दिन निरन्तर भोक भोकाइरहेका डाक्टर गोविन्द केसीको 7 बुँदे माग र 17औं अनसनको ऐतिहासिक समय हो यो। राज्य पक्ष बेखबर छ। डाक्टर गोविन्द केसीले उठाएका 7वटा मागहरू जुन स्वास्थ्य क्षेत्रको सुधारका लागि छन्, मेडिकल माफियाहरू र दलालहरूका विरुद्धमा छन्। डडेलधुरा अस्पतालमा चिकित्सकको पदपूर्ति हुनुपर्छ, डोटी वा डडेलधुरामा मेडिकल कलेज हुनुपर्छ। डाक्टर केसीका यिनै र यस्तै मागहरू हुन्। डडेलधुरामा यसै मागलाई पूरा गर्नुपर्छ भन्दै नागरिक समाज, उद्योग वाणिज्य संघ, नेपाली कंग्रेस लगायतका अन्य राजनीतिक दलहरूले ऐक्यबद्धता जनाउँदै प्रदर्शनलाई निरन्तरता दिइरहेका छन्।
डडेलधुराका जनताको लागि हामी जस्तो सुकै मूल्य चुकाउँछौँ र पार्टीभन्दा जिल्ला ठुलो हो, जिल्लाभन्दा क्षेत्र ठुलो हो, क्षेत्रभन्दा देश ठुलो हो। त्यसकारण हाम्रो यो पवित्र भूमिको लागि हामी चाहिँ अन्तिम अवस्थासम्म लड्नुपर्छ भने पनि यहाँका जुनसुकै मान्छेहरूसँग पनि जुनसुकै प्रशासनसँग लड्नको लागि तयार रहेको कुराहरू गर्दै हाम्रो यो आन्दोलनलाई प्रशासनले हस्तक्षेप गरुन्जेलसम्मका लागि अनिश्चितकालीन रूपमा पनि हामी आन्दोलनको रूपमा घोषणा गरेका छौँ। यहाँको उद्योग वाणिज्य सङ्घ, यहाँको नागरिक समाज, यहाँको चाहिँ पत्रकार महासङ्घ, यहाँका हरेक बुद्धिजीवीहरू, यहाँका शुभेच्छुक सङ्गठनहरू लगायत यहाँ चाहिँ 40वटा आजसम्म आइपुग्दाखेरिमा 40वटा सङ्घ संस्थाहरूको यहाँ सपोर्ट रहिरहेको छ। त्यस कारणले गर्दाखेरिमा आजबाट हामी यो आन्दोलनलाई पुनः सशक्त रूपमा र छापामार शैलीमा यहाँको सरकारले चाहिँ जुन हेलिकप्टर ल्याएर चाहिँ गोविन्द केसीलाई लग्ने जो प्रयत्न गरेको छ, यसको ठुलो मूल्य चुकाउनुपर्छ, होइन भने सरकारले डाक्टर गोविन्द केसीसँग घुँडा टेक्नुपर्छ भन्ने कुराहरू म यहाँ तपाईँसँग राख्न चाहन्छु। धन्यवाद।
हिजोसम्म हामीले शान्तिपूर्ण आन्दोलन गरेका थियौँ। आज 81 बिहान यहाँको प्रशासन र स्थानीय सरकार र प्रदेश सरकार सबै सरकार मिलेर गोविन्द केसीलाई अपहरण गर्ने कोसिस गरिएको छ। त्यही भएर यहाँको स्थानीयहरू सबै रोडमा उत्रेको छ। नत्र हाम्रो सेड्युलमा चाहिँ आज शान्तिपूर्ण आन्दोलन गर्ने, किनभने उग्रतारा मेला भएको सुदूरपश्चिमकै सबैभन्दा ठुलो मेला उग्रतारा मेलालाई लक्षित गरेर हामीले यहाँको व्यापार व्यवसायीहरूलाई 1 घन्टा मात्रै बजार बन्द गर्ने र प्राइभेट गाडीहरू बन्द नगर्ने, सरकारी गाडीहरू चाहिँ पूर्ण रूपमा बन्द गर्ने आह्वान गरेका थियौँ। तैपनि यहाँको झुटो प्रशासनले जबरजस्ती गरेर या तपाईँको त्यो अपहरण गर्ने शैलीमा गरेर प्रहरी प्रशासनहरू प्रयोग गरेर गोविन्द केसीलाई लग्न खोजिएकोमा हामीहरूले यो टायर बालेर यहाँ आन्दोलित छौँ। र सरकारले या त गोविन्द केसीलाई एउटा ठुलो अपराधी घोषित गरोस् भन्ने चाहन्छु, किनभने ऊ अपराधी हो भने अपहरण गरोस् या प्रहरी प्रशासन लाओस्, जे लाओस्, हामी यो बन्द गर्न चाहन्छौँ। होइन भने गोविन्द केसीका माग राम्रा छन् र उहाँको समर्थनमा हामीले उठ्नुपर्छ भनेर हामी यहाँ जनता उर्लिएका हौँ।
नेपाल सरकारले उहाँलाई एरेस्ट गर्ने किसिमले अथवा उहाँका मागहरूलाई पुरा नगर्ने किसिमले उहाँलाई अपहरण गरेर लग्ने र कुनै ठाउँमा गएर उहाँको जीवन सुरक्षा हामी गर्छौँ भन्ने खालको कुराहरू यहाँ आइरहेछ र यो यसको घोर वर्जना गर्छु म पहिला। र त्यसपछि अर्को कुरा के हो भने प्रत्येक नेपालीले जान्नुपर्ने कुरा के हो भने डाक्टर केसीले निस्वार्थ तरिकाले नेपाली जनताका लागि मागहरू राख्नु भएको छ। त्यो माग धेरै गाह्रो मागहरू पनि छैनन्। मान्य दुर्गम ठाउँमा मेडिकल कलेज बनाउनु, स्वास्थ्य सुविधा पनि पब्लिकले पाउँछ, उपचारको सुविधा, र त्यहाँका गरिब जनताका छोराछोरीहरूले जुन पढ्न सक्ने क्षमता भएका छन्, पैसाको कारणले पढ्न सकिरहेको छैन, उनीहरूले पढ्न पनि पाउँछ भन्ने कुराको लागि उहाँले माग राख्नु भएको छ। डडेलधुरा मेडिकल कलेजको स्थापना गर्नुपर्छ भन्ने कुरा उहाँको एकदम राम्रो कुरा पनि हो र त्यो कुरामा धेरै ठुलो निर्णय गर्नुपर्ने पनि छैन। अहिले केपी ओलीको सरकारले एउटा सामान्य क्याबिनेट बैठक बसेर ल डडेलधुरामा मेडिकल कलेजको सैद्धान्तिक सहमति गर्ने निर्णय मात्रै गर्छौँ भन्ने भने पनि भए पुग्छ। र अनि बाँकी अरू 7वटा मागहरू उहाँका सामान्य मागहरू छन्, किनभने सुविधा सम्पन्न अस्पतालहरू बनाउनुहोस् भनेको छ, स्वास्थ्य क्षेत्रमा सुधार गर्नुहोस् भनेको छ, अनि ती नराम्रा कुरा होइनन्। अनि ती राम्रा कुराको लागि किन यहाँ कसैको सत्ता परिवर्तन गर्नुपर्ने त उहाँले भन्नुभएको छैन। अनि सत्तै परिवर्तन गर्नुपर्ने भए भए केपी ओलीज्यूलाई अप्ठ्यारो पर्थ्यो होला, तर उहाँले त तपाईँ गर्नुहोस् भन्नुभएको छ। भनेपछि प्रत्येक के अरे कालखण्डका प्रधानमन्त्रीहरू धेरै सबै राजनीतिक दलका सबैको पालामा उहाँ अनसन बस्नु भएको छ, सत्य कुराहरू उठाउनु भएको छ र त्यो सत्य कुराको निमित्त अहिले ठिक छ, केही समय लाग्ला, अहिले पुलिस प्रशासन लाएर यो दबाउनु पनि सक्लान् अहिलेको सरकारले, तर यो झन् आगो भएर निस्किन्छ। डडेलधुरामा डाक्टर केसीलाई अहिले अपहरण गरेर लगे पनि हङ्गामा हुन्छ। अब एकदम यहाँको जनता सहेर बस्ने पक्षमा छैन।
डाक्टर केसीको अनसनलाई समर्थन जनाउँदै देशका विभिन्न ठाउँहरूमा आन्दोलन भइरहेका छन्। पछिल्लो पटक केसीका माग र केसीलाई नै अपहरण शैलीमा उठाएर लैजाने सरकारी प्रयासको विरोध स्वरूप आन्दोलन थप कडा पारिँदै गएको छ। तुफानडाँडा चोकमै हजारौं गाडीहरू बन्द छन् र हजारौं प्रदर्शनकारीहरू पनि सडकमा छन्। डाक्टर केसीको अनसनको समर्थनमा डडेलधुरा आइपुगेकी डाक्टर सोसाइटी अफ नेपालकी महासचिव डाक्टर तोसीमा कार्की।
तोसीमा कार्की, डाक्टर सोसाइटी अफ नेपालको महासचिव। हामी सरको पहिलो अनसनदेखि आज 17औँ अनसनसम्म हामी सरको साथमै छौँ। यो अभियान सरसँगै छौँ।
अनि तपाईँलाई के जानकारी छ, यो अनसनका लागि सरकारले वार्ता गर्ने वा मागहरू सम्बोधन गर्ने विषयमा के कुराहरू उठेको छ?
यो वार्ता हुने नहुने यो माहौल त हामी सबैलाई ज्ञात नै छ होइन। 17 पटकसम्म पटक पटक सर बस्नुभयो। सरले 23 दिनसम्म पनि अनसन बस्नु भएको छ पहिला पनि, र 15 अनसनमा पनि जुम्लाबाट सरलाई अपहरण शैलीमा जबरजस्ती उठाएर लग्यो। र यसपटक पनि अब हजुरहरूकै अगाडि चाहिँ यदि वार्ताको वातावरण भएको भए, यदि उनीहरूले समाधानको बाटो खोजेको भए आज पनि त्यही घटना फेरि दोहोरिँदैन थियो नि त। यहाँ डडेलधुरामा सर बस्नुभएको आज 8औँ दिन पुगिसक्दाखेरि सरलाई कुनै पनि जानकारी नदिकन, हामीसँग समूहसँग सल्लाह नै नगरिकन, हजुरहरूसँग अनुमति नै नलिकन आज जसरी सिभिल ड्रेसमा प्रहरीहरू आउनुभयो र त्यसपछि पनि अरू थप प्रहरीहरू आएर जबरजस्ती शैलीमा सरलाई लाने प्रयास गरियो होइन। हजुरहरू सबै हुनुहुन्छ र हजुरहरूको सहयोगले गरेर हजुरहरू सबैले सरलाई साथ दिनुभएको कारणले गरेर लान सक्नु भएन। अनि अब आफ्नो आक्रोश व्यक्त गर्दाखेरि सरलाई एकदमै गाह्रो भयो। हजुरहरूले हेर्नुभएको होला, मोनिटरमा हेर्नुभयो होला, त्यो मोनिटर छ त्यहाँ, सायद हामीसँग त्यो नजिकै अक्सिजन पनि थिएन। त्यो बेला गाह्रो भइहालेको भए हामीले गर्न सक्ने के थिएन। हामी 3 जना डक्टर्सहरू थियौँ त्यहाँ सरको लागि आएको होइन। त्यो बेलामा चाहिँ उहाँको मुटुको चाल नर्मल मान्छेको 60देखि 100सम्मको हुन्छ भने उहाँको 180सम्म पुग्यो अघि भर्खरै।
अनि समग्रमा यो भनिदिनुहोस् कि डाक्टर साहबलाई यहाँबाट लैजानुपर्ने अवस्था छैन, यो जबरजस्ती भइराखेको हो
हजुर, लैजानु पर्ने अवस्था छ, लैजानु पर्ने अवस्था छ भन्नाले उहाँको मेडिकल केयरको लागि, क्रिटिकल केयरको लागि उहाँको ज्यान सुरक्षा नै हामी सबैको माग हो नि, तपाईँहरूको हाम्रो माग हो।
मेडिकली।
तर उहाँको माग त मेरो आफ्नो ज्यान सुरक्षा होइन नि त। उहाँले त आफ्नो मलाई बचाउ भनेर त बस्नुभएको होइन नि त। उहाँ त समग्र नेपालीहरूको लागि, हामी सबैको लागि बस्नुभएको हो। तर हामीले त उहाँको ज्यान सुरक्षाको पहल त गर्नुपर्छ। यो त डडेलधुरावासीले, सबैले, जनताले, नेपाली जनताले उहाँको जीवन सुरक्षा माग गर्दै हामी सबै मिलेर वार्ताको माहौल सृजना गरेर उहाँको मागहरू पुरा गरेर अथवा यहीँ नै उपकरणहरू ल्याएर यहीँ नै व्यवस्थापन गर्नुपर्छ भन्ने उहाँको कुरा हो होइन। हामी सबैले उहाँलाई सम्मानजनक, उहाँको सत्याग्रहलाई सम्मान गर्दै मागहरूको पुरा हुने वातावरण सृजना गर्दै उहाँलाई लानु भनेको त्यो एउटा सम्मानपूर्वक तरिकाले लाने छुट्टै कुरा हो। तर यो अपहरण शैलीमा गरिँदैछ जुन हामी घोर भर्त्सना गर्दछौँ, यसको निन्दनीय कार्य छ यो जुन राज्यले गरेको एकदम खेदपूर्ण छ। र अहिले भर्खरै मैले थाहा पाएँ डडेलधुरावासीहरूले यहाँ बाहिर टायर बाल्नुभयो अरे होइन। अब त्यो आक्रोश व्यक्त गर्नुभयो। मेरो आग्रह छ यसरी टायर बाल्ने जुन हिंसात्मक कार्यहरूमा चाहिँ हामी नउत्रै होला। तपाईँहरूको यो सरले कहिले पनि यो कुराहरू सपोर्ट गर्नुभएको छैन। हजुरहरूले आफ्नो आक्रोश व्यक्त गर्नुभयो, त्यो उहाँहरूले गर्नु खोज्नुभएको कार्यलाई रोक्नुभयो, त्यसको लागि हामी धेरै धन्यवाद दिन।
डाक्टर केसीको माग पूरा नभए आन्दोलन थप सशक्त र कडा बन्दै जाने देखिन्छ। यसपटक मेडिकल कलेजका लागि पनि सम्भावना रहेको डडेलधुरा राजधानी बन्नबाट त वञ्चित भयो नै। यदि मेडिकल कलेजका लागि सही समयमा उठेको मुद्दामा सबैको साथ र सहयोग रहेन भने, सबैको साथ र सहयोग रह्यो भने पूरा हुने देखिन्छ। क्यामेरामा जीबु छेत्रीका साथ दिपेन्द्र अवस्थी, सुदूर आवाज, सुदूर TV, Dadeldhura।
You are watching Sudur TV. Like, comment, share and subscribe गर्न नबिर्सिनुहोला।